10 गर्दा हाम्रो के भनेको छ क्वेसन नम्बर 10 मा find the arithmetic means between 9 and 15। A नम्बरमा भनेको छ एथ्रोमेटिक मिन, यो दुईटाको बिचको एथ्रोमेटिक मिन निकाल्न भनेको छ। सो यहाँ क्वेसन नम्बर बीमा के भनेको छ? ज्योमेट्रिक मिन निकाल्न भनेको छ। 6 र 25 54 को बिचको निकाल्न भनेको छ। के त हाम्रो ज्योमेट्रिक मिन। अनि त्यसपछि क्वेसन नम्बर डीमा के भनेको छ? Find the sum of the geometric series. So arithmetic mean, अब योमा के भयो? ए is equal to हाम्रो 9 दिएको छ र बी is equal to 15 दिएको छ। सो हाम्रो योमा टर्म्स कतिवटा भयो? दुईवटा टर्म्स भयो। सो यसको कमन डिफरेन्स निकाल्ने फर्मुला के हुन्छ? B minus A divided by n plus 1। So B भनेको कति छ हामीसँग अहिले? 15। अनि ए कति छ? 9। सो यो कति हुने भयो? 2 प्लस 1, यो is equal to कति भयो? 6 divided by 3। So यो हाम्रो कमन डिफरेन्स कति आयो? डी। सो अब यो बिचको एथ्रोमेटिक मिनहरू के के हो त? सो अब यो दुई एड गर्दै जाने 15सम्म, कति बेलासम्म? 15 आउँदैन। So 9 in between mean, 9 plus 2 कति हुन्छ? 11। अनि त्यसपछि फेरि 11 प्लस 2 कति हुन्छ? 13। सो 13 प्लस 2 कति हुन्छ? 15। सो 15 आयो नि त। सो 15सम्मको कति भयो? हाम्रो दुईवटा बिचको मिन कति भयो? 11 र 3 भयो। यो निकाल्न भनेको छ। सो त्यसै गरी अब क्वेसन नम्बर बीमा के भनेको छ? Find the geometric mean between 6 and 54। So geometric mean between 6 and 54 भनेको के हो? ज्योमेट्रिक मिन भनेको के हो त? बी नम्बरको root under A times B। 6 times कति हुने भयो? 54। So 6 times 54 कति हुन्छ? 6 टाइम्स 54 भनेको 324, 324। सो यो कतिको रुट हो त? रुट अन्डर 18को रुट हो। 324 कतिको रुट हो त? 18को रुट हो। सो हाम्रो जिएम कति आयो त? 18 आयो। अब त्यसै गरी find the sum of the geometric series। Geometric सिरिजको sum निकाल्न भनेको छ। सो हाम्रो ए कति भयो यहाँ? 2 भयो र 128 हाम्रो लास्ट टर्म भयो। टिएन भनेको कति भयो त हाम्रो? 128। सो टिएनको फर्मुला के हुन्छ? AR n minus 1 is equal to 28 हुने भयो। सो ए हामीसँग कति छ? 2 छ। र आर हाम्रो कति छ? आर भनेको के त? Second term divided by first term। So के हुन्छ त? 4 divided by 2 n minus 1 is equal to 128। So अब 4 divided by 2 n minus 1, अब यिनीहरूलाई मेटिदिउँ, यसको काम छैन। सो यो भनेको कति भयो? 4 divided by 2 128 divided by 128 divided by 2। So यो कति भयो? 4 divided by 2 n minus 1, यो भनेको 128 divided by 2 कति आयो अब? और 4 डिभाइडेड बाई 2 भनेको 2 n minus 1 is equal to 64। So 2 n minus 1 64 कतिको आउँछ? 2को पावर कति गर्दा 64 हुन्छ? 2को पावर 4 गर्दा कति हुन्छ? 2को पावर 4 गर्दा 16, 2को पावर 5 32, 2को पावर 6 गर्दा, 2को पावर 6 भनेको कति हो त? 64 हो। सो 2 2 काट्यो। सो यो के भयो त? N minus 1 is equal to 6। So n is equal to कति भयो? 6 plus 1 is equal to कति? 7। सो हाम्रो नम्बर अफ टर्म्स कति आयो त? 7। अनि के भनेको छ? Find the sum of the geometric series। Sum निकाल्न भनेको छ नि त। अब हाम्रो सम निकाल्दाखेरिको फर्मुलामा त हाम्रो यसलाई यन चाहिन्छ। सो यन आयो हाम्रो 7 आयो। अनि त्यसपछि हामीसँग आर छ र ए पनि छ। सो अब एसएनको फर्मुला लाउने। सो एसएनको फर्मुला के हुन्छ त? हामीसँग ए पनि छ। ए कति छ त हामीसँग? ए कति छ त हामीसँग? 2। र आर कति निकाल्यौँ हामीले? आर पनि 2। सो ए हामीसँग कति छ? 2। आर हामीसँग कति छ? 2। र यन हामीले निकाल्यौँ 7। सो अब एसएन is equal to एसएनको formula के हो? एआरको power n minus 1 divided by r minus 1, यदि are greater than 1 छ भने। सो ए is equal to कति भयो? 2। आरको कति छ? 2। एन हामीलाई कति चाहियो? 7 minus 1 divided by r कति छ हामीसँग? 2 minus 1। So यो 2 इन्टु 2को पावर 7 भनेको, 2को पावर 7 भनेको 128। सो यो 128 minus 1 Divided by 2 minus 1 भनेको 2। So 102 times 127। So यो भनेको कति भयो? 254। So sum of the series हाम्रो कति आयो त? 254। अब त्यसै गरी अर्को क्वेसनहरूमा हामी अब क्वेसन डिस्कस गर्छौँ।